नमस्ते। यो वादैवादको थुप्रोमा एउटा वाद हो साम्यवाद यानि कि कम्युनिजम। हामी खुबै साम्यवादको वा अङ्ग्रेजीमा भन्दा कम्युनिजमको कुरा गर्छौँ। कतिपयले म कम्युनिस्ट हुँ भन्न बडो रुचाउँछन् र कम्युनिजमलाई आफ्नो आदर्श मानेका हुन्छन् र कसैले यसलाई घृणा पनि गर्छन्। आखिर के हो त कम्युनिजम? कम्युनिजम वा साम्यवाद भन्ने बित्तिकै हाम्रो आँखामा केही तस्बिरहरू घुम्छन्, जस्तो कि Karl Marx, Friedrich Engels, Lenin, Stalin, Mao आदि आदि। हामी यहाँ साम्यवाद के हो भन्ने विषयको मुख्य विषयहरू, तथ्यहरू प्रस्तुत गर्न गइरहेको छौँ। साम्यवाद यानि कि कम्युनिजम एउटा आर्थिक र एउटा सामाजिक परिकल्पना हो, एउटा यस्तो समाजको परिकल्पना हो, एउटा समाज जहाँ राज्य छैन, राज्यविहीन समाजको परिकल्पना पनि हो यो एउटा, र जहाँ वर्ग छैन, वर्गविहीन समाजको पनि परिकल्पना हो, जहाँ राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हिसाबले सबै समान रहन्छन्। स्रोत, साधन र उत्पादनमाथि सबैको साझा हक र दायित्व हुन्छ। राज्यविहीन भइसकेपछि यहाँ कुनै सरकार पनि हुँदैन, न त यहाँनिर कुनै प्रशासन नै हुन्छ र वर्गविहीन भएको कारणले उच्च निच, धनी गरिब भन्ने पनि हुन्न। यो एउटा परिकल्पना हो। यो संसारमा यो सम्भवतः देखिँदैन र छैन पनि, तर पनि यो उत्कृष्ट मानवीय चेतको एउटा रूप हो भनेर यसलाई बुझ्यो भने कम्युनिजम के हो र कम्युनिस्ट को हो भन्ने विषयमा मजाले स्पष्ट भइन्छ। हस्त, धन्यवाद।